नमस्ते, मेरो नाम सुषमा प्याकुरेल, म काठमाडौँबाट बोल्दैछु। म आरएमडिसी लघु वित्त वित्तीय संस्था लिमिटेडमा कार्यरत छु। सबैजना हामीहरूले एकदम राम्रोसँग होइन, एकदम खुसीका साथ, एकदम इनर्जीका साथ एक हप्ताको वाइएलटिपीको क्लास चाहिँ हामीले कम्प्लिट गरेको छौँ। थोरै दुःख पनि लागेको छ, तर एकदम धेरै खुसी पनि छु। किनभनेदेखि खुसी पनि छु, त्यसपछि आफूलाई लक्की पनि फिल गरेको छु। किनभनेदेखि वाइएलटिपीमा आएर एकदम धेरै यो मेरो फुर्सदको समयमा होइन, एकदम धेरै राम्रो राम्रो कुराहरू सिक्ने मौका पाएको छु होइन। त्यसको लागि चाहिँ मैले चाहिँ हाम्रो वाइएलटिपीको सम्पूर्ण टिचरहरूमा, त्यसपछि भोलिन्टियर सर म्यामहरूलाई चाहिँ म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु होइन। यस्तै भन्न पर्दाखेरि चाहिँ वाइएलटिपी आउनुभन्दा अगाडिको म र वाइएलटिपीमा आइसकेपछि र कोर्सहरू अनि साधना, त्यसपछि गएर मेडिटेसन हरेक कुरा कम्प्लिट गरेपछिको ममा चाहिँ मैले धेरै चेन्जेसहरू पाएको छु। कस्तो भनेदेखि वाइएलटिपीमा आउनुभन्दा अगाडि चाहिँ कस्तो हुन्थ्यो भनेदेखि रिस उठ्थ्यो होइन। कसैले सानो कुरो गरेको छ भने पनि एकदम रिस उठ्ने कि किन भन्यो मलाई, म किन भने, कस्तो मान्छे भनेर जोस हुन्छ नि, एकदम रिस उठ्ने थियो कि। तर अहिले चाहिँ त्यो चाहिँ एकदमै चेन्ज भएको छ होइन। अब कसैले केही भन्यो भने पनि अब किन भनेको, ठिकै छ, ममै केही प्रब्लम होला, मैले गर्दाखेरि केही भएको होला होइन, ठिकै छ। अब उसको पर्सपेक्टिभबाट हेर्ने हो भने ऊ नै राइट होला नि, मैले मेरो पर्सपेक्टिभबाट मात्रै किन हेर्ने, ठिकै छ, केही छैन जस्तो लाग्थ्यो। त्यसपछि गएर अनि अर्को कुरा के भनेदेखि चाहिँ वाइएलटिपीले एउटा के कुरा सिकाएको छ भनेदेखि मलाई चाहिँ के लाग्छ भनेदेखि हामी विभिन्न ठाउँबाट आएको छौँ, कोही स्टुडेन्ट हुनुहोला, कोही कुनै ठाउँमा जब गर्दै हुनुहोला, कोही हामीहरू गृहिणी होला होइन। अनि त्यसपछि वाइएलटिपीले चाहिँ के गरेको छ भनेदेखि हरेक क्षेत्रमा काम लाग्ने कुराहरू हुन्छ नि। जस्तै अब कसरी खुसी बन्ने त, हामी खुसी कसरी हुन्छौँ त, हामी त अब हुन्छ नि कसैलाई के अब मुस्ताङ घुम्न जान मन लाग्ला अरे, कसैलाई क्लब गएर नाच्न मन लाग्ला अरे होइन। त्यस्तै गरी नै तर वाइएलटिपीले चाहिँ मुस्ताङ घुम्न नगइकन, कुनै ठाउँमा गएर डान्स नगरिकन, कुनै केही नखाइकन हामीमा खुसी बन्ने कसरी भन्ने कुरा चाहिँ सिकायो जस्तो लाग्छ मलाई चाहिँ। मेरो फिलिङ चाहिँ त्यो आएको छ। त्यस्तै गरी नै अनि हामी चाहिँ अरूको ओपिनियनबाट चाहिँ हामी चल्ने होइन, हामी चल्ने हाम्रो ओपिनियनबाट। सबैजनासँग हामीले के अरे कुराहरू लिनुपर्छ, सिक्नुपर्छ, तर हामीले डिसिजन कसरी गर्ने, हामीले आफैबाट डिसिजन गर्ने भन्ने कुरा चाहिँ मैले वाइएलटिपीबाट सिकेको छु। त्यस्तै रेस्पोन्सिबिलिटीको कुरा आयो, फिजिकल हेल्थको कुरा आयो, मेन्टल हेल्थको कुरा आयो। त्यस्तै गरी वाइएलटिपीको सबैभन्दा मन परेको चाहिँ मलाई यसको उद्देश्य तनावमुक्त मन, रोगमुक्त समाज र रोगमुक्त शरीर र हिंसामुक्त समाज। आहा, हेर्नु त शब्दमै सबै कुरा छ नि है, यसको कस्तो आनन्द आउने कुरा के। पहिला पहिला त यस्तो कुराहरू ह्या यस्तो के होला र जस्तो लाग्थ्यो, तर जब आफूले आफूले प्र्याक्टिस गरियो नि कति राम्रो लाग्यो है। त्यस्तै गरी मैले चाहिँ वाइएलटिपीबाट चाहिँ धेरै कुराहरू लिने मौका पाएको छु होइन, जसले चाहिँ मेरो प्रोफेसनल लाइफदेखिबाट लिएर मेरो घरदेखि लिएर मेरो समाजमा धेरै कुराहरू मैले चाहिँ योगदान गर्ने मौका पाएको छु होइन। मैले आफूलाई दर्शाउने मौका पाएको छु, मैले आफूलाई चिन्ने मौका पाएको छु, मैले आफू कसरी खुसी हुने भन्ने मौका पाएको छु होइन। एकदम माइन्ड फ्री छ मेरो त, मलाई त अब दिमागमा केही पनि छैन, नथिङ, आनन्द, कति आनन्द हेर्नु त। वाइएलटिपीमा आइसकेपछि त कति मनमा पनि आनन्द। पहिला पहिला घरभित्र बसेर ह्या कति बस्नु घर, कति दिक्क लाग्ने, एउटा कोठाबाट अर्को कोठा गयो, अर्को कोठाबाट अर्को कोठा गयो। तर हेर्नुहोस् त वाइएलटिपीबाट क्लास एटेन्ड गरिसकेपछि चाहिँ मलाई चाहिँ एकदमै मनमा शान्ति छ, दिमागमा केही नेगेटिभ थट्स छैन, आनन्द छ, खुसी छु। त्यसको लागि धेरै धेरै धन्यवाद हजुर सब।
गुरुदेव, मेरो नाम चाहिँ आसमा दाहाल हो। म चाहिँ धरानबाट। म चाहिँ यो कोर्सको बारेमा के भन्न चाहन्छु भने मैले आर्ट अफ लिभिङको ह्याप्पिनेस कोर्स पहिल्यै गरिसकेको थिएँ। ह्याप्पिनेस कोर्स मैले दुई तिनचोटि नै गराएको छु। अनि वाइएलटिपी गर्ने चाहिँ मलाई एकदम धेरै नै मन थियो। म गर्छु गर्छु भन्दा भन्दै मलाई एकदम राम्रो लागेको थियो पहिला यो ह्याप्पिनेस नै। म साधना पनि रेगुलर गर्थेँ। अनि मलाई यो वाइएलटिपी पनि गर्छु भन्दा भन्दै के मिलाएको थिइनँ, के मिलाएको थिइनँ, गर्नै पाएको थिइनँ। अनि अहिले ठ्याक्क यो लकडाउनमा चाहिँ दिदीले, मेरो रक्षा दाहाल दिदीले मलाई गर नानी यो वाइएलटिपी ठिक्क हुँदैछ भन्नुभयो। मलाई टाइम थियो, ल नि त म गर्छु भनेँ। अनि मैले गरेँ पनि, एकदम मलाई राम्रो लाग्यो, एकदम धेरै। पहिला साधना त म रेगुलर नै गर्थेँ, अनि प्लस पद्म साधना अहिले सिकेँ है, योगाहरू रमेश सरको, कञ्चन सरकोबाट धेरै नलेजहरू, धेरै कुरा राम्रो राम्रो कुराहरू सिक्न पाएँ। मलाई एकदम धेरै रमाइलो लाग्यो, म एकदम खुसी पनि छु। अब साधना त गर्थेँ गर्थेँ, अब झन् सेवाको बारेमा पनि झन् धेरै कुरा सिकेँ। यस्तै एकदम रमाइलो लाग्यो। साथीहरू पनि कहाँ टाढा टाढाको साथीहरूसँग भेट पनि भयो, कुरा पनि भयो, एकदम रमाइलो पनि लाग्यो। एकदम धेरै खुसी छु म, एकदम खुसी छु।
नमस्ते सबैजनालाई, मेरो नाम आशंसा अधिकारी। यो आज YLTP प्रोग्रामको एन्ड हुँदैछ, हल्का चित्त दुखिरहेको छ, तर त्योभन्दा धेरै चाहिँ म पोजिटिभ छु। त्यो चेन्ज आउनु नै ममा ठुलो कुरा थियो। लकडाउन सुरु भएदेखि मलाई एकदमै गाह्रो भइरहेको थियो आफ्नो इमोसन्स म्यानेज गर्न, स्ट्रेस म्यानेज गर्न, किनकि अब करियरको टेन्सन एउटा ठाउँमा भयो, त्योभन्दा बाहेकको अरू के थियो, केही गरिरहेको थिइनँ। दिनभरि फोन हेऱ्यो नत्र केही गर्यो, अरू केही नचाहिने काम भनौँ न, त्यसरी गरेर बसिएको थियो। तर अहिले चाहिँ एकदम त्यो केही गर्छु जस्तो भन्ने छ। अब मेरो बोल्ने कन्फिडेन्स बढेको छ। मेरो अब आफ्नो बडी इमेज रिलेटेड हल्का इस्युजहरू थियो, मलाई आफ्नो बडी कस्तो देख्थ्यो मन पर्दैन थियो, फेस कस्तो देख्थ्यो मन पर्दैन थियो। तर अहिले जब ऐनामा हेर्छु होइन, एउटा स्याड ग्रम्पी आशंसाको साटो I see a happy one. अनि I like my body now, I like my weight, I like the weight I am at right now. अनि त्यो धेरै त्यत्रो धेरै चेन्जेस मैले सानैदेखि भएको इस्युजहरू यसरी एकै हप्ताको ट्रेनिङले जान्छ भनेर त कहिले सोचेको पनि थिइनँ। जादु जस्तै भएको छ यो एक्सपिरियन्स मेरो लागि। त्यति नै हो, म त एकदम स्पिचलेस छु, किनकि मैले जे एक्सपेक्ट गरेर आएको थिएँ त्योभन्दा त यो 100% माथि छ। अब मलाई अहिले पनि अब पनि केही गर्छु, अब केही राम्रै काम गर्छु भनेर धेरै आश पलाएको छ। त्यसैले त्यही हो, म अब धेरै कुरा गर्नुभन्दा पनि I am so thankful for YLTP, I'm so thankful for all my teachers and especially thank you Buddha Upadhyay Didi. Thank you for suggesting me this. Thank you so much everyone. Thank you my friends. Thank you my group. Everybody was very, very supportive of me.
नमस्कार, म इन्दिरा सुजखु भक्तपुरबाट। यो YLTP को प्रोग्राम चाहिँ मलाई मेरो साथी सुमन नापितले इन्करेज गरेको हो। सुरुमा चाहिँ मलाई यो प्रोग्राम अलिक बोरिङ लाग्थ्यो, किनभने टाइटल चाहिँ YLTP छ तर क्लास चाहिँ योगा र मेडिटेसन के हो जस्तो लाग्थ्यो। अब मान्छेहरू रातभर सुत्यो सुत्यो, दिनमा पनि किन मेडिटेसन गर्छ, यस्तो राम्रो संसार हुँदाहुँदै किन दिउँसै आँखा चिम्लेर ध्यान गर्छ जस्तो लाग्थ्यो। इभन सुरुको 2 दिन जति त मैले मेडिटेसन गर्दा मेरो दिमागमा चाहिँ हे भगवान् मलाई यो किन गराइरहेछ, के गराइरहेछ त्यस्तो फिल हुन्थ्यो। पछि चाहिँ मैले बुझ्दै गएँ किन गराएको, यसको इम्पोर्टेन्स के छ, किन लिङ्क छ भन्ने कुरा सबै बुझ्दै गएँ। लकडाउनको टाइम थियो, जब थिएन, यतिकै बसिरहेको थिएँ। दिमागमा अनेक कुरा खेल्थ्यो, के गरौँ कसो गरौँ, केही इम्प्रुभमेन्ट्स हुन्थेन। सिभिल इन्जिनियरिङ पढेको, यसमा सफ्टवेयरहरू यति टफ र यति भास्ट छ कि सबै कुरा सिकेर साध्य पनि थिएन, नसिक्दा पनि काम छैन भन्ने जस्तो हुन्थ्यो। अनि दिमागमा अनेक कुरा खेल्ने, कहिलेकाहीँ चाहिँ अलि डिप्रेसनमा गएँ कि भन्ने जस्तो फिल हुन्थ्यो। केही इम्प्रुभमेन्ट हुन्थेन, दिन यतिकै बित्थ्यो, एकदम टेन्सन जस्तो फिल हुन्थ्यो। पछि यो क्लास मैले जोइन गरेपछि चाहिँ आफ्नो मन शान्त भएको फिल गरेँ। त्यस्तै गरी मेरो टाइम सेड्युल आफै मिल्यो, जुन चाहिँ पहिला पेपरमा मात्र सीमित थियो। अनि आफू फिजिकल्ली एक्टिभ, मेन्टली स्ट्रङ भएको नि फिल गरेँ। अब इन्ट्रेस्टहरू पनि बढ्दै गयो, दिनभर पनि एकदम एक्टिभ भएको फिल गरेँ, एकदम राम्रो महसुस गरिरहन्थेँ। अब पोजिटिभ थट्सहरू आइरहन्छ, कहिलेकाहीँ नेगेटिभ थट्स आए पनि क्लासमा सरहरूले भन्नुभएको कुराहरू याद आउने र एउटा स्माइल गरेपछि त्यो आफै हट्छ, जुन चाहिँ मलाई एकदम राम्रो लाग्छ सुन्दाखेरि। यस्तै गरी अब यो YLTPबाट चाहिँ मैले एकदम धेरै कुरा सिकेँ, यहाँ भनेर पनि साध्य छैन, एकदम इफेक्टिभ लाग्यो मलाई चाहिँ। अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि आजकलका युथहरूमा mental problems, frustration, depression, anxiety जस्ता धेरै प्रब्लमहरू देखिन्छ र उनीहरूमा क्विक डिसिसन लिने भएको भएर चाहिँ अब आजकल यो सुसाइड जस्तो केसहरू धेरै आएको छ। सो मलाई चाहिँ यो YLTP चाहिँ एउटा बेटर सोल्युसन होला कि भन्ने जस्तो लाग्छ, किनभने चाहिँ यसले चाहिँ अब युथहरूमा उनीहरूको इनर भोइस, उनीहरूको क्यापेसिटी आइडेन्टिफाई गर्ने एकदम हेल्प गर्छ। त्यस्तै गरी अब कसरी स्ट्रेस म्यानेजमेन्ट गर्ने, कसरी कन्फिडेन्ट बिल्डअप गर्ने अनि रेस्पोन्सिबिलिटी कसरी लिने भन्ने कुरा सबै सिकाउँछ। सो यो चाहिँ एकदम एकदम इफेक्टिभ प्रोग्राम जस्तो लाग्यो। अब टाइम लिएर सिक्यो भने सबैले राम्रो गर्छ। अब युथहरूमा पनि अब सबैको इन्ट्रेस्ट डिफ्रेन्ट हुन्छ। सो आफ्नो इन्ट्रेस्ट के छ त्यो थाहा पाएर त्यसमा 100% दिन सक्यो भने एकदम राम्रो हुन्छ, बेस्टै हुन्छ। अब पहिला आफ्नो वेमा, आफ्नो पाथमा सबै राम्रो भएपछि सोसाइटीमा पनि एकदम इम्प्याक्ट पार्छ। सो यो कोर्स चाहिँ एकदम राम्रो छ, मैले यसबाट धेरै सिकेँ। अब यसमा सरहरूले पनि एकदम राम्रो सिकाउनु भयो, जसरी सरहरूले पढाउने तरिका, सिकाउने तरिका, हँसाउने हुन्छ नि, एकदम राम्रो लाग्यो। सबै सबै वेमा, प्रोसेसमा एकदम सबै राम्रो लाग्यो, रमाइलो भयो। 7 दिनको प्रोग्राममा मैले एकदम राम्रो फिल गरेँ। सो मैले त क्लास लिएँ, अब हजुरहरूले पनि क्लास लिनु, यो मौका नगुमाउनु, आफ्नो लाइफमा के गर्न चाहनुहुन्छ, आफ्नो एम के छ त्यो सबै बुझेर आफूले केमा चाहिँ हार्डवर्क गर्दा राम्रो हुन्छ त्यो बुझेर गर्नुभयो भने एकदम राम्रो हुन्छ भन्ने मेरो शुभकामना छ। सो यति अब आउने दिनहरूमा पनि यस्तो प्रोग्रामहरू मैले इन्भल्भ हुँदै यस्तो प्रोग्रामहरूमा सिक्दै जान्छु भन्ने मेरो विश्वास छ। अब हजुरहरू पनि अरू सबै यसमा इन्भल्भ हुनुहोला भन्ने मेरो एकदम रिक्वेस्ट छ।
जय गुरुदेव। म बिमला सुवेदी, चितवन भरतपुरबाट। यस वाइएलटिपी कोर्समा सहभागी गराउनुहुने मनोज श्रेष्ठ दाई लगायत सम्पूर्ण गुरुहरूमा हार्दिक नमन टक्राउँदछु। यो कोर्स सुरु गरेपछि मैले के सिकेँ भन्ने कुरा आजको टपिक थियो। यो कोर्स सुरु गरेपछि म को हुँ, म के हुँ, म भित्र पनि कस्ता कस्ता प्रतिभाहरू छन्, मैले के गर्न सक्छु भन्ने कुरा चाहिँ मैले यहाँ आएर धेरै थोरै जान्न पाएँ। र म आफूभित्रको प्रतिभालाई, आफूभित्रको कलालाई कसरी बाहिर देखाउने, कसरी समाजमा के अरे देखाउन सकिन्छ भन्ने कुरा पनि वाइएलटिपी कोर्सबाट जानकारी पाएँ मैले। त्यस्तै ममा स्वयं आफूमा के चेन्ज भयो भन्ने कुरा, एक त शारीरिक स्वास्थ्य, बिहान उठ्नलाई अल्छी गरिन्थ्यो भने अब अहिले चाहिँ अब कस्तो बिहान उठ्नुपर्छ, योग गर्नुपर्छ, ध्यान गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा भयो। त्यस्तै म भित्रको एउटा रिस थियो, त्यो रिसलाई चाहिँ केही हदसम्म मैले आफूले आफूलाई कन्ट्रोल गरेको महसुस गरिरहेको छु र आगामी दिनहरूमा पनि यसरी नै कन्ट्रोल गर्दै ल्याएर पूर्ण रूपमा कन्ट्रोल गर्नेछु भन्ने आशा राख्दछु। त्यस्तै अर्को कुरा मैले के थाहा पाएँ भने ध्यान, साधना, योगबाट आफूले आफूलाई पूर्ण राख्न सकिन्छ, पूर्ण बनाउन सकिन्छ। जीवन के हो त, जीवन के हो भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। त्यो कोर्सबाट गुरुहरूले दिनुभएको ज्ञानबाट मैले थाहा पाएँ कि आफ्नो जीवन के हो, जीवनलाई कसरी सुन्दर बनाउने, कसरी सुखी, खुसी, स्वस्थ बनाउने। आफू स्वस्थ भयो भने आफ्नो घर, परिवार, समाज सबै स्वस्थ हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँबाट जानकारी पाएँ। त्यस्तै यदि परिवर्तन गर्नु छ भने स्वयंलाई परिवर्तन गर पहिला, देश समाज परिवर्तन गर्छु भन्दै हिँड्ने होइन कि पहिला चाहिँ स्वयंलाई परिवर्तन गर, त्यसपछि देश, समाज, परिवार आफै परिवर्तन हुन्छ भन्ने कुरा बुझेँ। त्यस्तै आफूलाई आफूलाई कसरी स्वस्थ राख्ने, अब ध्यान गरेर ध्यानबाट के हुन्छ, मेडिटेसन भनेको के हो, यी सबै कुराहरू मैले यो कोर्समा लिन पाएँ। र मेन कुरा त साँच्चीकै भन्ने हो भन्दा पनि यो मैले चाहिँ म एकदम आफूले आफूलाई एकदम हल्का महसुस गरिरहेको छु, एकदमै फ्री, मानौ कि म भित्र कुनै टेन्सनै छैन, म भित्र कुनै त्यस्तो पिर, तनाव, कुनै कुराको लोभ लालच नै छैन जस्तो मलाई फिल भइरहेको छ। त्यसैले म यस वाइएलटिपी कोर्स निर्माण गरिदिनु हुने र हामीलाई शिक्षा दिने सबै गुरुहरूमा हार्दिक नमन तथा धन्यवाद टक्राउन चाहन्छु। हस्, जय गुरुदेव।
नमस्कार, मेरो नाम लक्ष्मी बस्नेत, मेरो घर सुर्खेत, हाल काठमाडौँबाट। आर्ट अफ लिभिङले प्रदान गरेको वाइएलटिपी कोर्समा मैले सिकेका कुराहरू, मेरा सिकाइका कुराहरू म तपाईँहरूको माझमा भन्न गइरहेको छु। त्यो आर्ट अफ लिभिङले पहिलो कुरा त्यो म स्वयं आफैलाई स्वयंसँग परिचित गराएको छ। म को हुँ, भन्ने कुराहरू, who I am, म को हुँ भन्ने कुराहरूलाई चाहिँ बुझाएको छ मेरो जीवनमा। अनि मैले के गर्न सक्छु, म भित्र के कस्ता क्यापासिटी छ भन्ने कुराहरू सिकाएको छ। अर्को कुरा चाहिँ सोचमा परिवर्तन गराएको छ। जुन प्रकारले मैले पहिले सोच्थेँ भने जब यो 7 दिनको ट्रेनिङ लिएँ त्यसपछिको सोचमा मेरो परिवर्तन आएको छ, मेरो एउटा सोचाइमा परिवर्तन आएको छ। अनि अर्को कुरा डरको भावना, म कतिचोटि आफ्नो डरको कारण मानिसहरूसँग बोल्न नसक्दाखेरि, एउटा मानिसहरूसँग फेस गर्न नसक्दाखेरि आफ्नो 100% नदिन सकेका अवस्थाहरू धेरै छन् मेरा। तर यो ट्रेनिङ लिइसकेपछि त्यो प्रकारको ऊर्जा ममा आएको छ, त्यो प्रकारको आत्मबल आएको छ, त्यो डरको भावनालाई परिवर्तन गरिदिएको छ। अनि अर्को कुरा भनेको एउटा स्थिर हुन मलाई सिकाएको छ। कतिचोटि स्थिर नहुन नसक्दाखेरि धेरै कुराहरू समस्या झेल्नु परेका कुराहरू मैले अनुभव गरेका छु। तर यो कोर्सले चाहिँ मलाई एउटा स्थिर, जस्तो सुकै अवस्थामा पनि स्थिर बनाउन सिकाएको छ। अनि अर्को कुरा चाहिँ व्यक्ति र परिस्थिति जस्तो सुकै आए पनि म ती कुराहरूलाई चाहिँ फेस गर्न सक्छु भन्ने कुरा, फेस गर्न सक्छु भन्ने आत्मबल, त्यो प्रकारको ऊर्जा ममा आएको छ। अनि अर्को कुरा मेन्टल र फिजिकल्ली र इमोसनल्ली रूपमा मलाई स्ट्रङ बनाएको छ। एउटा मेन्टल रूपमा म तनावमुक्त भएको छु आजको दिनमा। हिजोको दिनमा यो 7 दिन अगाडि मलाई कुनै न कुराले तनाव भइरहेको थियो, तर 7 दिनपछि आइपुग्दाखेरि यो ट्रेनिङ लिइसकेपछि चाहिँ एउटा मेन्टल रूपमा मलाई तनावमुक्त बनाएको छ, एउटा शारीरिक रूपमा मलाई चाहिँ रोगमुक्त बनाएको छ, अनि इमोसनल्ली रूपमा चाहिँ म स्ट्रङ भएको छु। त्यो प्रकारको परिवर्तन मलाई बनाएको छ यो YLTP कोर्सले। जुन सोचले, जुन विचार लिएर यो ट्रेनिङ लिन आएको थिएँ, तर यो ट्रेनिङबाट त्यो जुन मेरो सोचभन्दा धेरै कैयौँ गुणा धेरै कुराहरू सिक्ने मौका पाएँ र सिकेर गएको छु। म धन्यवाद दिन चाहन्छु आदरणीय सरहरूलाई, यति जीवन उपयोगी कुराहरू सिकाउनु भयो। भोलिका दिनमा एउटा लङ लाइफ जिउनका लागि, एउटा पिसफुल लाइफ जिउनका लागि, एउटा सक्सेस, हरेक क्षेत्रमा सक्सेस हुनका लागि, हेल्थी लाइफ जिउनका लागि एउटा मार्गदर्शन, त्यो सिकाइहरू सिकाएर जानुभएको छ। त्यसको लागि धेरै नै।
नमस्ते, मेरो नाम कृति नकर्मी। यो YLTP प्रोग्रामबाट धेरै कुरा सिक्न पाएकोमा आफूले आफूलाई धेरै लक्की ठान्छु। यो प्रोग्रामको बारेमा इन्फर्म गरिदिनु भएको रामप्रसाद अङ्कल, सबै टिचर्सहरू र भोलिन्टियरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो प्रोग्रामबाट मैले मेन्टल र फिजिकल दुवै बेनिफिट पाएको अनुभव गरेको छु। यो प्रोग्रामबाट आफ्नो मनलाई कसरी शान्त पार्न सकिन्छ, कसरी खुसी पार्न सकिन्छ भन्ने टेक्निक्सहरू सिकेँ। आफ्नो एङ्गर इस्यु, स्लिप प्रब्लम र अनहेल्दी फुड ह्याबिटहरूमा पनि इम्प्रुभमेन्ट भएको मैले फिल गरेको छु। यो प्रोग्राम मेरो लाइफको स्पिरिचुअल जर्नीको फर्स्ट स्टेप हो र यो जर्नीमा म कमिटेड भएर अघि बढ्नेछु र अरूहरूलाई पनि यो जर्नीमा लाग्नको लागि प्रोत्साहित गर्ने।
नमस्कार जय गुरुदेव, म विनोद कुमार पण्डित, RMDC लघु वित्तीय संस्था लिमिटेड काठमाडौँबाट हो र म आफ्नो आज यो 7 दिनको YLTP ट्रेनिङको एक्सपिरियन्स सेयर गर्न जाँदैछु। सबभन्दा पहिला हामीले YLTP के हो त्यो बुझ्नुपर्दछ। YLTP एउटा यस्तो ट्रेनिङ प्रोग्राम हो जसले युथहरूलाई आफ्नो कार्यक्षमता प्रदर्शन गर्नको लागि, आफ्नो टार्गेट सेट गर्नको लागि, आफ्नो जिम्मेवारी पुरा गर्नको लागि, अरूको कहाउमा बहाउमा नपरेर आफ्नो पथमा अगाडि बढ्नको लागि एउटा राम्रो ज्ञान प्रदान गर्दछ। यसमा तपाईँको व्यायामहरू पनि हुन्छ, तपाईँको योग प्राणायामहरू पनि हुन्छ, जसले गर्दा तपाईँको मनलाई स्थिर बनाउँदछ, मेडिटेसन गराउँदछ। यसले मेडिटेसन तपाईँलाई एकदम शान्त बनाउँदछ। तपाईँले आफ्नो जुन पनि कार्य गर्नुहुन्छ त्यसमा एकदम खुलेर लाग्नुहुन्छ मेडिटेसन गर्दाखेरि, योग प्राणायामहरू गर्दाखेरि। र यो 7 दिनभित्रमा भन्दाखेरि सुरुमा जुन अवस्थामा म थिएँ, पहिला नै योग प्राणायामहरू अलिअलि गर्थेँ, सूर्य नमस्कारहरू योग प्राणायाम गर्थेँ। तर यो 7 दिनभित्रमा जुन मैले कन्टिन्युटी दिएन, पहिला दिन सकिरहेको थिएन, त्यसले मलाई एकदम इम्प्रुभमेन्ट भएको छ। पहिला अब मनमा विभिन्न कुराहरू खेल्ने, भोलि के हुन्छ, कस्तो हुन्छ, के भयो, कसैले के भन्यो भने यस्तो हुन्छ, उसले किन भनिदियो, किन भनिदियो भनेर त्यस्तो हुन्थ्यो। तर आजकल कसैले के भन्यो नो टेन्सन, मेरो गल्तीले होला भनेर म स्वीकार गर्छु। जुन अवस्थामा छु त्यसलाई स्वीकार गर्छु। म अहिले एकदम ह्याप्पी छु।
पहिला अलिकति डिप्रेस हुन्थेँ, यो यसो भएन, मलाई यसो किन गरेन, यसो गरेन, तर आज नगरे नि मेरै कारणले होला, मैले राम्रोसँग दिन सकिरहेको छैन होला, त्यही भएर आफूले नै खुसी लाग्दछ। म अब झन् राम्रोसँग गर्छु, आफ्नो 100% दिन्छु भनेर लाग्छ। र यो मेडिटेसनले गर्दा मन एकदम शान्त भएको छ। मनमा आउने विभिन्न किसिमका ख्यालहरू हराएर जान्छ कि अब कुनै कुनै नेगेटिभ फिलिङ आए पनि हाम्रो ठुलो मनको पोजिटिभ थिङ्किङले त्यसलाई दबाएर राख्दछ, जसले गर्दा हामीले काममा फोकस बढी हुन्छ। कम्युनिकेसन कसरी गर्ने, लिडिङ कसरी गर्ने, अरूको त्यो फुटबल नबन्ने, नत्र भने जसले आएर पनि तँलाई हिर्काएर गइहाल्छ। आफूलाई पहिचान गर्ने, जुन काम गरे पनि आफ्नो हो भनेर सम्झेर गर्ने, आफ्नो संस्थाको काम गर्ने, घरको काम गर्ने, त्यस्तो काममा 100% दिने, सेवाको भावना राख्ने, सबैले माया गर्ने, सबैले प्रेम गर्ने र कुनै पनि सिचुएसनमा नहतास लिकन एकदम मजबुत भएर लड्ने क्षमता एउटा प्रदान भएको छ। त्यसले गर्दा म आफ्नो फ्युचरमा यसलाई कन्टिन्यू दिँदै जानेछु र 41 दिन मात्र होइन, मैले आफ्नो जुनीभरि नै, जिन्दगीभरि नै यसलाई कन्टिन्युसली गर्ने एउटा प्रण भित्रभित्र एउटा गरिसकेको छु, जसलाई म पुरा गर्छु नै गर्छु। र अर्को कुरा भन्दाखेरि यो प्रोग्रामले हाम्रो गोल के हो, हामीमा क्षमता हुन्छ, हामी त्यसलाई पहिचान गरिसकेको हुँदैनौँ, हामीभित्र शक्ति हुन्छ, हामी यसलाई जगाउन सकेको हुँदैनौँ। यो तालिम प्रोग्रामले त्यस्तो शक्तिहरूलाई जगाउनमा एउटा ठुलो मद्दत गरेको छ। र यस्तो मौका दिनुभएकोमा आरएमडिसीका सरहरू, हाम्रो main Thapa sir, CO sir र यो कोर्स गराउने हुने हाम्रो सम्पूर्ण सर, आयोजना गर्ने सम्पूर्ण सर र यो कोर्समा सहभागी भई साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई मनदेखि नै धन्यवाद छ, नमस्कार छ।
जय गुरुदेव अनि नमस्कार। मेरो नाम चाहिँ दिपेन्द्र कार्की, हाल म ललितपुरमा बसोबास गर्छु। आर्ट्स अफ लिभिङको बारेमा केही भन्नुपर्दाखेरि 2017मा जब तराई रिजनमा चाहिँ बाढी गएको थियो, त्यति बेला चाहिँ मैले विराटनगरको एउटा ठाउँमा आर्ट्स अफ लिभिङसँग मिलेर राहत बाँड्ने काम गर्ने मौका पाएको थिएँ भनौँ। त्यो नै आर्ट्स अफ लिभिङसँगको मेरो पहिलो भेट थियो। त्यसपछि चाहिँ मैले कुनै कामहरू आर्ट्स अफ लिभिङसँग मिलेर गर्न पाइनँ। तर रिसेन्टली चाहिँ यो जुन अनलाइन सेसन लिएको थियो भनौँ, अनलाइन ट्रेनिङ दिएको थियो आर्ट्स अफ लिभिङले, यो वाइल्ड टिभी भन्ने, यसबाट चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। सर्वप्रथम त मैले के सिकेँ भन्दाखेरि चाहिँ यो ट्रेनिङबाट चाहिँ मैले आफूले आफूलाई भित्रैबाट निहाल्ने र चिन्ने मौका पाएँ। म को हुँ र मैले चाहेँ भने के चाहिँ गर्न सक्दिनँ भन्ने कुरा चाहिँ मैले यो प्रोग्रामबाट थाहा पाउने मौका पाएँ। साथै मैले अरू लिडरसिपको बारेमा थाहा पाएँ। एउटा राम्रो लिडरमा हुनुपर्ने गुणहरू, क्यापासिटीहरू के के हुन् भन्ने कुरा थाहा पाएँ। अनि साथै योग ध्यानको बारेमा धेरै कुराहरू जान्ने मौका पाएँ र योग ध्यान गर्दाखेरि चाहिँ मैले आफूले आफूलाई धेरै परिवर्तन भएको पनि पाएँ। जस्तै कि अब पहिला पहिला मेरो नेगेटिभ थट्सहरू आइरहेको थियो, त्यो नेगेटिभ थट्सहरू चाहिँ अहिले कम भएको छ। त्यसै गरी एन्जाइटी, स्ट्रेसहरू लिन्थेँ म यो अफिसको कामहरू गर्दाखेरि, अहिले चाहिँ त्यो पनि अहिले घट्दै गएको छ। किन भन्दाखेरि अब केही टेन्सन केही भइहाल्यो भने म चाहिँ पुरै ध्यान गर्नेतिर लागिहाल्छु अहिले चाहिँ। त्यसले गर्दा मलाई एक प्रकारको ऊर्जा र शक्ति दिन्छ। त्यसै गरी अरू मैले के कुराहरू सिक्ने मौका पाएँ भन्दाखेरि रेस्पोन्सिबिलिटीको कुराहरू सिक्न पाएँ। साथै हामीले कहिले कहिले पनि अरूको ओपिनियन लिनु हुँदैन, हामी अरूको ओपिनियनको कहिले पनि फुटबल बन्नु हुँदैन भन्ने कुरा थाहा पाउने मौका पाएँ। अनि त्यसै गरी अरू धेरै थुप्रै कुराहरू सिक्न मौका पाएँ मैले जे यो ट्रेनिङबाट। अब मैले जे जति कुराहरू यो वाइल्ड टिभीबाट सिक्न पाएँ त्यो मलाई मात्र थाहा छ र जति पनि जे कुराहरू सिकेँ त्यो कुराहरू चाहिँ म प्र्याक्टिकल्ली आफ्नो जीवनमा एप्लाई गरेर नै देखाउँछु भन्ने चाहिँ मैले एउटा कमिटमेन्ट गरेको छु। अब यहाँ भिडियो मार्फत भन्नुपर्दा पनि म चाहिँ अब यसलाई प्र्याक्टिकल्ली मेरो लाइफमा चाहिँ एप्लाई गरेर देखाउँछु भन्ने चाहिँ मैले कमिटमेन्ट लिएको छु। अनि त्यसै गरी अरू थुप्रै कुराहरू सिक्ने मौका पाएँ, जुन चाहिँ अब म भिडियो मार्फत सबै कुराहरू भन्न सक्दिनँ। अब यो कुराहरू सिक्ने मौका दिनुभएकोमा चाहिँ म आर्ट्स अफ लिभिङका सम्पूर्ण गुरुहरूलाई चाहिँ भित्रैदेखि नै धन्यवाद दिन चाहन्छु र सबै धन्यवाद चाहिँ म मिखा म्यामलाई दिन चाहन्छु, जसले चाहिँ मलाई यो अनलाइन सेसन लिने एउटा मौका दिनुभयो। धेरै धेरै धन्यवाद छ मिखा म्याम हजुरलाई। Thank you.
नमस्ते सबैजनालाई। मेरो नाम स्पृहा प्रजापति, काठमाडौँबाट बोल्दैछु। यो वाइएलटिपी ट्रेनिङको बारेमा चाहिँ मैले हाम्रो सुशील पराजुली दाई र रक्षा दाहाल भाउजूको थ्रुबाट चाहिँ थाहा पाएकी हो।
Thank you Sushil दाई, thank you रक्षा भाउजू, आफ्नो 100% आफ्नो 100% दिइसकेकोमा मलाई यो ट्रेनिङ गराउनको लागि thank you so much. म एकदम एकदम बटम अफ my हार्टबाट म एकदम एकदम धेरै ग्रेटफुल छु, किन भन्दा यो ट्रेनिङबाट मैले यति धेरै फाइदाहरू पाएकी छु, यति धेरै पोजिटिभ चेन्जेसहरू ममा भएको छ। I can't explain in words. Mental health, physical हेल्थदेखि लिएर सबै कुरा पाएको छु मैले। अब चाहिँ लाइफमा जस्तोसुकै सिचुएसन, जस्तोसुकै नराम्रो सिचुएसन आए पनि चाहिँ मैले चाहिँ पोजिटिभ वेमा मात्र हेरेर चाहिँ म अगाडि बढ्न सक्छु जस्तो लाग्छ। त्यही भएर thank you Sushil दाई। अनि मलाई चाहिँ यो वाइएलटिपी ट्रेनिङ चाहिँ अर्को एउटा कुराबाट पनि के राम्रो हुन आएको छ भन्दा मलाई चाहिँ पहिलेबाट नै मलाई सेवा गर्नमा म एकदम इन्ट्रेस्टेड मान्छे हो। यो वाइएलटिपी ट्रेनिङलाई चाहिँ मैले आफू एउटा स्टेपिङ स्टोनको रूपमा लिएको छु। त्यही भएर म अब पक्कै पनि अब आफूले सक्दो सेवा दिन सक्छु जस्तो लाग्छ मलाई अब उहाँहरू हाम्रो गुरुहरू, हाम्रो टिचरहरूको हेल्पबाट। Thank you सबै गुरुहरूलाई, thank you सबै टिचरहरूलाई, हामीलाई यति राम्रो राम्रो कुराहरू सिकाइदिनु भयो। हाम्रो Rajesh sir, Kanchan sir, Mikha ma'am, Damayanti ma'am, Surya sir सबैजनालाई thank you. Damayanti ma'am, Surya sir सबैजनालाई thank you so much यति राम्रो राम्रो कुराहरू सिकाइदिएकोमा। अनि जे होस्, म यो ट्रेनिङ गरेपछि सुखी छु, खुसी छु, धेरै पोजिटिभ भाइब्रेसनमा छु। अनि I feel so honored and I feel so blessed to be the part of this wonderful training. अनि जति पनि योग प्राणायामहरू हामीले सिकेका छौँ, म यसलाई निरन्तर निरन्तर गरिरहनेछु र जति पनि मैले लाइफमा पाएकी छु यसमा म कृतज्ञ भएर बाँच्नेछु फर स्योर। त्यही भएर जति जे पनि बित्यो, जति।
नमस्ते, मेरो नाम रोजिना गौतम, म बर्दियाबाट। म यस वाइएलटिपी प्रोग्राममा माया दिदीको प्रोसेसबाट जोइन भएको छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले मलाई यो मौका दिनुभयो। Thank you so much माया दिदी। यस वाइएलटिपी प्रोग्राममा मैले आफूमा धेरै परिवर्तन पाएको छु। जस्तै म बोल्न सक्ने थिइनँ, यत्तिकोसम्म बोल्न सक्ने भएँ। त्यसको लागि वाइएलटिपी प्रोग्रामलाई एकदम thank you so much भन्न चाहन्छु। अनि वाइएलटिपी प्रोग्रामबाट नवचेतनाको बारेमा, सेवा भनेको के हो, कर्म के हो, यस्ता थुप्रै शब्दहरू उच्चारण गर्न सकिन्छ, तर त्यसको अर्थ लगाउन नजानेको भएर हामीले जीवनमा धेरै दुःख पाएका थियौँ, जसले गर्दा यो वाइएलटिपी प्रोग्रामले हामीलाई निकै सरल बनाएको छ। Thank you so much YLTP प्रोग्रामलाई। अनि हामीलाई 7 दिनसम्म के अरे ट्रेनिङ दिने सरहरूलाई एकदम thank you so much भन्न चाहन्छु। यस्तै अवसर मौका पायो भने म फेरि पनि यस प्रोग्राममा जोइन।
धेरै कुराहरू भन्नुभन्दा पनि मैले जे जति सिकेको छु त्यो सबै कुराहरूलाई चाहिँ आफूले चाहिँ इम्प्लिमेन्ट गर्ने र सबै कुरामा चाहिँ 100% दिने कमिटमेन्ट समेत गरिरहेको छु। त्यसैले र यस्तो राम्रो अवसर प्रदान गर्नुहुने सम्पूर्ण गुरुहरूप्रति, सम्पूर्ण यो वाइएलटिपी टिमप्रति, आर्ट अफ लिभिङ टिमप्रति म एकदमै कृतज्ञ छु। Kanchan sir, Rajesh sir, Damayanti ma'am, Megha ma'am सबैप्रति चाहिँ म एकदमै from bottom of my heart I am very thankful. Thank you all, thank you teachers, thank you gurus. I hope not, I have really got U-turn in my life. Thank you.